म चाहिँ रोटी बनाउँदैछु। यो चाहिँ मैले मैदा हालेको, मेरो चामल घरमा कुटेको हेर, छोराले कुटिदिएको। कान्छा छोराले सघाउँदा सघाउँछ, खस्रो न खस्रो कुटिदियो, के गर्नु अब। बुढी छोरा त नाम मात्र घुमेको घुमेको काम हुन्छ, सघाउँदा सघाउँदैन। र चिनी हालेर म चाहिँ एकैचोटि गुलियो मनपर्छ, त्यही भएर हिसाब गोल। यो चाहिँ रोटी फुलाउने, यो चाहिँ सोडा, यो चाहिँ छोराहरूको के हालिदिएको गाई, छोराहरूको अब के गर्नु, हाल्नै पऱ्यो, लोभ गरेर भएन खानु त, हेर्न हाल्ने त्यति। यो चाहिँ दुध, दुध चाहिँ लोभ नगरी हाल्नु गाई। यसरी मलेर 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 तयार गरेर रोटी पोलिदिनु छ अझ। सेलरोटीको लागि चाहिँ सबै मोलेर रेडी गरेँ गाइस। अब चाहिँ ठेकुवाको लागि रेडी। प्योर प्याकेटको आँटा लगाएर बनाउँदैछु। अन्त नानी त्यो सखर लिएर आऊ, तिमीलाई मनपर्छ भनेको होइन, धेरै बनाइदिनु मम्मी भन्यो, धेरै खान्छ अरे। आँटाको सोडा चाहिँ हाल्नुपर्छ यसमा पनि। पानजिरा, यो नरिवल धेरै हाल्नुपर्छ गाई त्यसलाई, बदाम,
ओ यसरी गर्नु रहेछ नि। अनि छुट्टिन्छ नि त, पुरानो भइसक्यो। हामीले त्यो युज नगरेर पुरानो भइसक्यो।
यसलाई चाहिँ यत्रो सक्खर चाहिन्छ। चिनी पनि हाल्नुपर्छ फेरि यसमा। सक्खरै गुलियो छ नि त, त्यो चाहिँ चिनी कम्ती लगाएर बनाउँदैछु। यसरी सक्खर कम त हाल्नु पर्दैन गाइस। यसमा चाहिँ तातो पानी हाल्दै, तातो पानी हालिदिएको यो चाहिँ मैले
घरलाई के हुन्छ घुमाएर के हुन्छ?
यो पानजिरा अझै लगाइदिएको कम भयो जस्तो छ। यो ठेकुवा भन्छ यो चाहिँ प्रायः चाहिँ तराईतिर राजवंशीहरू अनि यो मण्डल यादवहरूले बनाउँछ क्या यो चाहिँ। यसरी ठेकुवाको लागि रेडी गरेँ। दसैँ आयो तिहार आयो भन्नु मात्रै हामी ठुलोलाई चाहिँ हैरान पकाउनु र तुलाउनु। यसरी म चाहिँ डल्लो पारेर तेलमा डुबाउँदै यो बुट्टा दिने हो क्या, यसले चाहिँ पाक्दैन, त्यही भएर म चाहिँ पातलो बनाउने क्या। नरिवल सबै यसरी पक्लक्कै उकाउनुपर्छ। यो बुट्टा आउँछ यसको। रोटीभन्दा छिटो हुन्छ भएन त गाइस, त्यति राम्रो मेरो ठेकुवा। यस्तो यो बदाम पनि पाक्छ, यसरी नरिवल पनि पाक्छ, कस्तो राम्रो पाकिरहेको छ नरिवल पाक्दैछ। यसरी यहाँ फास्ट हुन्छ क्या एकजनालाई पनि, त्यही भएर मलाई ठेकुवा बनाउनु चाहिँ एकदम मनपर्छ गाइस। यसको चाहिँ साह्रै माया लाग्छ क्या, किनभने यो म यो घर सरेर आउँदा लगभग अहिले 17-18 वर्ष लाग्यो होला, 17 वर्ष भयो क्या यसले पनि मलाई साथ दिएको। अहिलेसम्म जस्तोको त्यस्तै छ है, हल्का धुलो परेको छ, हल्का धुलो नत्र भने उसले मलाई यति साथ दिएको छ। यो चाहिँ मैले हराइनँ क्या, संसार सामान हराए पनि। एकदम तेल पनि फारो हुने, आधी लिटर थियो नि, जतिको त्यति छ। भनेपछि यो ठेकुवा चाहिँ बनाएर बेच्नु पऱ्यो भने अनि घरमा धेरै सजिलो सस्तो पनि। हेर्नु गाइस, 1 किलोको यत्रो भयो, 1 किलो आँटाको भनेपछि कति हुँदो रहेछ खाँदा यो सेलरोटीभन्दा टेस्टी हुन्छ यो। तेलमा रोटी पाउनु जाँदैछ, अब कति तेल खान्छ भने रोटीको लागि एक आधा किलो छ भने तेल अब यो तेल थप्यो भने यो तेल सकेर फेरि थप्ने स्थिति हुन्छ भने चाहिँ कति तेल लाग्छ तेलमा। रोटी खानु घाटै रोग पनि हुने रहेछ कुरा। छोराले चलाएर यस्तो फुलाइदिएको छ, अब कस्तो हुन्छ रोटी चाहिँ यस्तो भएको छ। आलो तेल कतिको तात्यो भनेर लगाइदिएको है, पहिलोचोटि है कस्तो हुन्छ। फुल्नु त फुल्यो रोटी। ए मासला फुस्क्यो पो फेरि। अब यसलाई फुस्किएकोलाई के गर्नुपर्छ भने नि गाइस, यसलाई लगेर छुटेको नि कसै अब यो पहिलो त दामी नै फुलो। हाम्रो मम्मीले चाहिँ दिउँसोभरि मोलेर रातभरि भिजाएर भोलि पोल्नुहुन्छ क्या। साइली दिदीले यही रुल गर्छ क्या, जेठी पनि त्यही गर्नुहुन्छ। तर म चाहिँ ए बनाउँछु 2-3 घन्टामा यसरी पोलिहाल्छु। त्यसरी तिमी राम्रै फुल्यो त, यतिको भइगयो दामी। अर्को हाल्दौँ है त। यस्तो गरेर यसलाई चाहिँ टुङ्ग्याउनु चाहिँ यस्तो गर्नुपर्छ। अब यो चाहिँ कतिको टाँसे रोटीको नियम चाहिँ यसो गरेर हल्लाउनु अरे क्या, यसरी हल्लायो भने फुल्छ। फेरि हल्लाएर फुटाइदिएपछि बाठी भएर धेर बाठी भन्दा पनि पार्छ। मेरो रोटी नि रेडी भयो। यस्तो राम्रो भयो, यत्रो पिठो छ अझै। भनेपछि तेल कति खाँदा, तेल आधी नै सकिसक्यो। त्यही भएर गाइस यो रोटी खाने चिज राम्रो फुल्नु त राम्रो फुल्दैछ, मजाले फुल्दैछ अहिले त। अब जोडिन थाल्यो, पहिलो रोटी पो जोडिएन त, शिव भयो त। अब त राम्रो भयो नि त फुल्यो पनि।